घरमा नहुँदाखेरि उसले दाउ छोपेर माथि चढ्थ्यो अरे, चढेर यसलाई जबरजस्ती बोलाउँथ्यो अरे। यो नमान्दा रुनु खोज्दा यसको मुख थुन्ने, घाँटी निचोर्ने, लडाउने त्यस्तो गर्थ्यो अरे घरमा। तेरो आमाले भनिस् भने पहिला तेरो आमा मार्छु, तँलाई मारेर अनि भाग्छु भन्ने पनि धम्की दिन्थ्यो। टिमाई पुल यता शान्तिनगर छेउमा नयाँ बन्दैछन्, त्यहाँ लगेर जबरजस्ती मुखसुख थुनेर बलात्कार गर्यो अरे। तेरो आमा बाउलाई भनिस् भने, तेरो आमालाई भनिस् भने तेरो आमालाई मार्छु, तँलाई मारेर भाग्छु, तेरो शाखा सन्तानै मिटाइदिन्छु भनेर। जब यो घटना बितेको 1-1.5 महिना भइसक्यो, अनि यो गाउँलेहरूले मलाई दबाब दिन थाल्यो, आगो लगाएर मारिदिन्छु अरे, नत्र यो घर छोडेर जा, यो गाउँबाट टाढा गएर बस, तेरो छोरीलाई भोलिदेखि क्याम्पसबाट गेट आउट गरिदिन्छु, यो गाउँमा देखा नपर्नु, अलिअलि पैसो दिन्छु, मिलिहाल भन्ने भयो गाउँलेहरूले। ऊ सम्पत्तिवाला छन्, पैसावाला छन् भनेर त हो नि। अब हामी जस्तो गरिब अर्काको घरमा गएर लुगा धुन्छौँ, दिनरात टोइलेट सोरेर हामीलाई ल्याएर चारवटा बालबच्चालाई पाल्नु परेको छ। धेरै पीडित भएको छौँ हामी भाइ। अब यो घटनाको बारेमा मान्छेहरूले सुन्दा मलाई कसैले अहिले बास पनि दिएको छैनन्। मैले त यसको पेट मात्रै हेर्दै थिएँ, बढ्दो रहेछ कि बढ्दैन रहेछ, यसको पेट बढेपछि मात्रै हामीले हल्ला फैलाउने हो भन्ने र भन्यो मलाई यो गाउँमा।
गाउँले।
पहिलाचोटि पनि दुई दुईपल्ट अरूसँग नै मिलाएको अरे यिनीहरूले। अनि अब त्यही हो, त्यसलाई त्यही मन एकदम बढिसकेको रहेछ है, त्यो अरूलाई गर्दा यसरी पैसा दिँदा मिलिहाल्दो रहेछ। अब यो गरिब मान्छे हो, एक्लो महिला कति बोल्छ भनेर अनि त्यही भएर मेरो छोरीलाई पनि उसले युज गर्न थाल्यो। यिनीहरूले रोका गरिदिएको छन्, तिनीहरूलाई केही किन्न आयो, केही माग्न आयो भने नदिनु, आफ्नो घर दैलोमा उभिनु नदिनु, छिरिक्कै छिर्न नदिनु भनेर यही आइमाईले भनेको छन्। अलिअलि खर्चो दिन्छौँ तेरो छोरीको पढ्नलाई, यहाँबाट गइहाल, टाढा गएर बस, यो गाउँमा कहिले पनि हामीले देख्नु नपरोस् भनेर त्यसरी पनि भन्यो मलाई।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी झापामा छौँ। झापामा एउटा दुःखद घटना घटेको छ। एकजना वृद्धले सानो बालिकालाई बलात्कार गर्नुभएको छ र सो वृद्ध यति बेला फरार हुनुहुन्छ, धेरै समय पनि भइसक्यो। हामी यस घटनाको विस्तृत जानकारी लिनका लागि घटना घटेको छोरी हो, उहाँको आमासँग छौँ, यति बेला कुराकानी गर्नेछौँ, स्वागत गर्नेछौँ। नमस्कार दिदी,
नमस्ते।
कस्तो छ अहिले तपाईँलाई?
अहिले सन्चै छ।
यो जुन घटना घट्यो है, तपाईँको छोरीको उमेर कति हो
17 वर्ष।
र घटना घटाउने मान्छेको
उसको त 60 हो, 60 भन्दा नि अलिक बढी भइसकेको छ।
त्यत्रो है?
हजुर।
को हो तपाईँहरूको त्यो चाहिँ, त्यो मान्छे?
यो घर साउ नै हो,
यो जुन घरमा बस्दै हुनुहुन्छ त्यो घर साउ?
त्यही साउ हो। पहिला यहाँ दोकान गरेको थियो होइन, दोकान गर्दा अब उसले तास जुवा खेलाउने, जाँड रक्सी पनि बेच्ने, अब आफू दिनभरि काममा हुन्थ्यो, कतिखेर नानीलाई धम्काउँथ्यो, कतिखेर फकाएर लान्थ्यो, त्यो पनि मैले बुझ्न सकिनँ।
हजुर। ए,
अनि त्यसपछिबाट त्यसो गर्दै गर्दै नानीलाई एक दिन उहाँ के अरे टिमाई पुल यता शान्तिनगर छेउमा नयाँ बन्दैछन्, त्यहाँ लगेर जबरजस्ती मुखसुख थुनेर बलात्कार गर्यो अरे। तेरो आमा बाउलाई भनिस् भने, तेरो आमालाई भनिस् भने तेरो आमालाई मार्छु, तँलाई मारेर भाग्छु, तेरो शाखा सन्तानै मिटाइदिन्छु भनेर।
त्यो चाहिँ कति समय अगाडि हो?
अब कति समय अगाडि हो, अस्ति मलाई नानीले भने होइन, जस्तो हजुर यसलाई पुरा डर धम्की देखाएको थियो, त्यही भएर यसले डरले नभने कि मलाई होइन।
अस्ति मात्रै भनेको अन्तिम घटना पछाडि है? हजुर।
अनि अब मेन घटना चाहिँ हामीले जानकारी पाएको चाहिँ 2 गतेबाट, असार 2 गतेबाट। अनि असार 2 गतेबाट त्यो जानकारी पायौँपछि त्यही दिन अब पुलिसकोमा खबर गऱ्यौँ गाउँलेहरूले। यो गाउँमा होइन, जस्तो अब 9 नम्बरको घटना 10 नम्बरमा हाम्रो छोरीलाई भेट्यौँ, एकदम बेहालतमा थियो।
कति बेला?
8 बजे राति।
ए, रातिको समयमा। कति बजेदेखि चाहिँ छोरी हराएको?
हजुर 8 बजे। छोरी लगभग यहाँ 6:30तिरबाट गई घरबाट होइन, म डट पेन किनेर आउँछु भनेर गई। नजा नानी, अब यस्तो यस्तो घटनाहरू, हजुर यस्तो यस्तो घटना भइरहेछ, अब दिन जमाना राम्रो छैन, जान मिल्दैन भनेर मैले भनेँ।
बेलुकाको 6:30मा।
होइन डट पेन किनेर आइहाल्छु भनी यो डट पेन किन्न गई। त्यतिखेर नि त्यो मान्छेले भेटाएर यसलाई जबरजस्ती लिएर गयो अरे। गएपछि उता आम्दातिर छोडेछन् यसलाई, एकदम बेहाल पारेर रुँदै कराउँदै गरेर छोड्यो अरे। यो रुन थाली त्यहाँ गएर बाटोमा, अनि त्यहाँको महिलाहरूले देखेर यसलाई उठाएर लग्यो। उठाएर लाँदाखेरि सोध्यो अरे, अनि मलाई यस्तो यस्तो भयो, यसरी यसरी गरेको छ, मतिर बोलिदिने सुनिदिने कोही छैन, गाउँलेहरू पनि उनीहरूकैतिर लाग्छन् भनेर भनी यसले।
हजुर।
अनि त्यहाँबाट मलाई चाहिँ त्यहाँको एकजना बहिनीले फोन गर्नुभयो, तपाईँको छोरी कहाँ छ भनेर भन्यो। अनि म त मेरो छोरी बजारतिर गएको छ भने, होइन तपाईँको छोरी यहाँ छ, कस्तो बेहोस भएको छ, छिट्टो आउनु भन्यो। मलाई डर भयो, आत्तिएर म पनि त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि माइती नेपालको सरहरू पनि आउनुभएको रहेछ। उताबाट पुलिस आयो, उसको घरमा पुग्यो, त्यो अपराधीको घरमा। अपराधी त्यतिखेरदेखि नै फरार छन्, भेटाएनन् प्रहरीले। अनि त्यहाँबाट नानीलाई मेडिकल गर्न लग्यो बिर्ता बिएमसीबाट मेडिकल गरेर अनि यहीँ अब गाउँ छिमेकीले नै हल्ला पिटायो होइन, ए नराम्रो छ नराम्रो छ भनेर दुनियाँदारी भन्यो। तैपनि 3 महिनाको गर्भ छ भनेर यही घरकोले हो हल्ला गरेको सबैतिर।
के नराम्रो छ? ए
अनि मैले मेची अस्पताल पनि पुऱ्यायौँ नानीलाई भद्रपुर, त्यहाँ लगेर रिपोर्ट सिपोर्ट सबै उयो तयार बनायौँ, मेडिकलहरू गरायौँ। अनि त्यो मेडिकलहरूमा हो नै रहेछ, विष्णु खड्काको नै फिङ्गर देखाएको छ, उसैले नै बलात्कार गरेको भनेर सबै भनेको छन्। त्यसपछि मैले फेरि नानीलाई भिडियो एक्सरे गरेँ, ब्लड चेक गरेँ, पिसाब चेक गरेँ, अब गर्भ छ कि के छ भनेर। अनि त्यसमा केही देखाएनन्, त्यो रिपोर्टहरू मैले राखिरहेको छु अझै पनि।
हजुर,
अनि त्यसरी अब गाउँलेहरूले मलाई धम्की दिँदैछन्, आगो लगाइदिन्छु, आगो लगाएर मारिदिन्छु।
किन चाहिँ त्यस्तो गरेका अन्त गाउँलेले?
यो अब हामीले हल्ला गऱ्यौँ अरे, नराम्रो बोल्यौँ, फोहोर बोल्यौँ भनेर अहिले दुनियाँदारी भन्दैछन्। अब पहिला अगाडि कि त यिनीहरूलाई निकाल्न मन थियो भने अगाडि नै मलाई निकाल्न सक्थ्यो। जब यो घटना बितेको 1-1.5 महिना भइसक्यो, अनि यो गाउँलेहरूले मलाई दबाब दिन थाल्यो, आगो लगाएर मारिदिन्छु अरे, नत्र यो घर छोडेर जा, यो गाउँबाट टाढा गएर बस, तेरो छोरीलाई भोलिदेखि क्याम्पसबाट गेट आउट गरिदिन्छु, यो गाउँमा देखा नपर्नु, अलिअलि पैसो दिन्छु मिलिहाल भन्ने भयो गाउँलेहरूले।
किन त्यसो गरे क्या? तपाईँहरूको घर चाहिँ पहिला कहाँ हो?
अब हाम्रो घर त छैन भाइ, हामी भाडामै बस्छौँ पहिलादेखि नै।
पहिल्यैदेखि यतै बस्नु भएको?
अब दाजुभाइको छन्, जग्गा जमिन छन्, आफ्नो घर छन्, तर दाजुभाइहरूले अब परिवार हाम्रो 6 जनाको छन्, अनि त्यही भएर हामी छुट्टिएर बस्छौँ, घर भाडामै बस्छौँ होइन। अनि त्यसरी अब गाउँलेहरूले गर्न थाल्यो।
गाउँलेले चाहिँ किन गरेको अनि तपाईँहरू अब पीडित मान्छे है?
अनि हामीले हल्ला गऱ्यौँ अरे, फोहोर बोल्यौँ अरे, नराम्रो भन्यौँ अरे भनेर दुनियाँ भन्यो। छाडा बोल्छौँ अरे, माथिदेखि नै पानी फाल्छौँ अरे, भित्रै खाना खान्छु, अनि भित्र खाना नखाएर बाटोमा गएर खानु भन्नु त। त्यसरी त्यसरी भन्दैछन् मलाई। गाउँलेहरूले पुरा दबाब दिएको छन्, एकदम धम्की दिएको छन्। र पनि म डराएको छुइनँ, आफ्नो दह्रो खुट्टा पारेर उभिरहेको छु। जसरी भए पनि मेरो छोरीलाई न्याय दे, त्यो अपराधीलाई कडाभन्दा कडा सजाय दिन पाऊँ भनेर हाम्रो भनाइ चाहिँ यही हो मेरो।
अनि छोरीको पक्षमा गाउँलेहरू बोल्दैनन् त?
कोही बोल्दैनन् यताको, यो सब यो यतातिरको सबै त्यही अपराधी पक्ष नै बोल्दैछन्। अलिअलि मान्छे छन् मसँग पनि बोल्ने, बोलिदिने मान्छेहरू छन्, ठुलो बडा नै छन् हामीसँग पनि बोलिदिने।
त्यो जुन घटना घटाउने अपराधी चाहिँ हो, त्यो चाहिँ कस्तो खालको मान्छे हो, को हो यो गाउँको?
अब ऊ सम्पत्तिवाला छन्, पैसावाला छन् भनेर त हो नि।
ए हजुर।
अब हामी जस्तो गरिब अर्काको घरमा गएर लुगा धुन्छौँ, दिनरात टोइलेट सोरेर हामीलाई ल्याएर चारवटा बालबच्चालाई पाल्नु परेको छ। धेरै पीडित भएको छौँ हामी भाइ। अब यो घटनाको बारेमा मान्छेहरूले सुन्दा मलाई कसैले अहिले बास पनि दिएको छैनन्, तिमीहरूको लागि घर छैन, तेरो छोरीलाई यस्तो यस्तो भएको छ, भोलि मेरो बुढा छोरा पनि बिग्रिन सक्छ भनेर मलाई कसैले घर पनि दिएको छैनन् भाडा।
अनि जस्तै अब घटना घट्यो छोरी है, अब त्यत्रो ठुलो घटना घट्यो, अब सबै चाहिँ तपाईँको विरुद्धमा बोल्छन्। अब पहिल्यैदेखि चाहिँ अब यहाँ गाउँघरकाले देखेको थियो अरे तपाईँको छोरी उसको स्कुटरमा हिँडेको के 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 भनेर भन्ने कुरा पनि सुन्यौँ, त्यो चाहिँ कुरो के हो त?
त त्यही त नि अब यिनीहरूले दिएको अरे। देख्दाखेरि मेरो भनाइ चाहिँ यति नै हो, जतिखेर गाउँलेले दिएको त्यतिखेर दुवैलाई पक्रेर प्रहरीकोमा बुझाइदिएको भए त्यतिखेर यो कुरा मिल्ने नै थियो। जस्तो अब गाउँलेहरूले देख्यो ठिकै पार्दैछन्, अर्काको गरिबको छोरी ए यसले के गर्नु सक्छ, यसलाई अलिअलि पैसा दियो भने मिल्छन् भन्ने पनि भयो त्यहाँ गाउँलेहरूले। अनि यो समाजमा चाहिँ मलाई एकदमै राम्रो लागेन, यो समाजहरूले मलाई पुरा दबाब दिँदैछन्। अनि मैले त यसो पनि भनौँ मलाई, मैले त यसको पेट मात्रै हेर्दै थिएँ, बढ्दो रहेछ कि बढ्दैन रहेछ, यसको पेट बढेपछि मात्रै हामीले हल्ला फैलाउने हो भन्ने र भन्यो मलाई यो गाउँमा।
गाउँलेले त्यसो भने
हजुर त्यसो भन्यो। अनि आगो लगाइदिन्छु, त्यसको सामान निकाल, यहाँ आगो लगाएर त्यही यो राँडीलाई पनि यसैमा हालेर मारिदिन्छु भन्ने पनि छन्।
छोरीलाई आगो लगाइदिने।
मलाई आगो लगाइदिन्छ अरे, मलाई आगो लगाएर मारिदिन्छ अरे, त्यस्तो पनि भन्यो।
ए
थानामा पनि लगेर मलाई यिनीहरूले पुरा दबाब दियो। अनि अस्ति ऊ वार्ड कार्यालयबाट भन्छन्, अब त्यो गोपाल खड्काले पनि झुट बोल्दैछन्। 3 चोटि यहाँ मैले चिठी पठाएँ, एकपल्ट पनि आएन, मलाई गल्ती देखाउँदैछ अहिले गोपाल खड्काले। तर एकचोटि चिठी आएको चाहिँ मलाई थाहा छ। हाम्रो श्रीमान अब मात्छन्, काम गर्छन् दिनभरि, छुट्टीको दिन कहिलेकाहीँ मात्छन्, टन्नै मात्छन् खाएर। अब त्यो मातेको मान्छेलाई संसारलाई थाहा छ कि यसको बुढा मात्छ भनेर। उसलाई चाहिँ चिठी दिन आयो, म यहीँ बसिरहेको थिएँ। ऐ चिठी लि, साइन गर भन। ऊ माथि रहेको थियो, उसले यति चाहिँ भन, म लिँदिनँ चिठी, मलाई साइन पनि गर्न आउँदैन भन। जब उसले त्यसो भनिसकेपछि घरको गार्जेन म हो, मलाई भन्नुपर्ने थियो, तिम्रो नाममा चिठी आएको छ, तिमी चिठी ल्याऊ, भोलिको दिन तिम्रो मिटिङ छ, त्यहाँ छलफलको लागि बोलाएको छ भनेर। त्यतिखेर त म चिठी लिन तयार थिएँ, मलाई भनेन पनि दिएनन् पनि। अनि त्यसपछि आएर ऊ त्यो लिस्ट टाङ्यो घरमा,
त्यो घर खाली गर्नु पर्यो भनेर टाँगेदेखि
अनि लिस्ट टाङ्यो, मङ्गलबार 10 गते बैठक छ अरे, बैठकमा आउनु मिटिङमा भन। ठिकै छ म आउँछु, किन डराउनु, डराउने हो भने त यो गाउँै छोडेर अस्ति नै भागिहाल्थेँ नि, मलाई जब डराइदिन्छु मारिदिन्छु धम्की दियो त्यतिखेर नै म भागिहाल्थेँ छोडेर, म डराउँदिनँ आउँछु नै भने मैले। अनि सोमबार मलाई बेलुका जस्तो खबर आयो कि गोपाल खड्काले यो मिटिङ क्यान्सल गरौँ भन्यो। क्यान्सल गरेर सुनेँ मैले, अनि त्यो पनि मेरो मनले मानेनन्। मङ्गलबारको दिन म वार्ड कार्यालयको अगाडि आएर 1.5 घन्टासम्म बसेँ। त्यहाँनिर बस्दा पनि कोही आएनन्। र एकजना पसलमा मैले खबर पनि एउटा पसलमा छोडेँ कि बहिनी तिनीहरू आयो भने मेरो नम्बर लिनुहोस्, बरु मलाई मिस कल गर्नु, म फोन फर्काउँछु, म आइहाल्छु भने। त्यो दिन पनि यिनीहरूले आएनन्, क्यान्सल गर मिटिङ भनेर त्यतिकै त्यतिकै यिनीहरूले क्यान्सल गर्यो। र किन मलाई बोलायो, किन क्यान्सल गर्यो यो मिटिङ, त्यो पनि मलाई थाहा छैन। र अहिले त्यही वार्ड अध्यक्षले झुट बोल्दैछन् कि तिन तिनपल्ट मैले चिठी पठाएँ आएन, डरायो भने। म डराएको भए म भागिहाल्थेँ त्यही दिन, म गाउँ छोडेर आउने नै थिइनँ यो गाउँमा। त्यसरी त्यसरी मलाई डर धम्की देखाउँदैछ। मेरो भनाइ यति नै हो, कडाभन्दा कडा त्यो अपराधीलाई सजाय दिउँ र मेरो छोरीले न्याय पाउनु पर्यो।
जस्तै त्यो अपराधीले चाहिँ अब पहिलोचोटि यसरी बाहिर घटाएको घटना हो कि पहिला पनि यस्तै किसिमको घटना घटायो कि त्यो मान्छेले,
पहिला पनि अरे धेरै गरिसकेका छन् अरे होइन, अब यतै यतै गाउँलेहरूले नि बोल्दैछन्, पहिलाचोटि पनि दुई दुईपल्ट अरूसँग नै मिलाएको अरे यिनीहरूले।
त्यो चाहिँ कसले भनेको?
अनि अब त्यही हो, त्यसलाई त्यही मन एकदम बढिसकेको रहेछ है, अरूलाई गर्दा यसरी पैसा दिँदा मिलिहाल्दो रहेछ, अब यो गरिब मान्छे हो, एक्लो महिला कति बोल्छ भनेर। अनि त्यही भएर मेरो छोरीलाई पनि उसले युज गर्न थाल्यो। मलाई थाहा भएको भए म त्यतिखेर नै दुवैलाई नै म सजाय दिलाउँथेँ। र अहिले मेरो यो छोरी नाबालकमाथि यिनीहरूले यत्रो अन्याय गर्दैछन्, तेरो छोरीले न्याय पाउँदैन अरे, बिस्नेलाई कुनै हालतमा म जेल जान दिँदैन, यो गाउँलेहरूको के हो भनाइ चाहिँ, त्यसरी त्यसरी भन्दैछन्। मलाई पुरा दबाब दिइरहेछन्, पुरा डर धम्की दिइरहेछन्। अनि अब म न मलाई कतै बास पाएको छु, कसैले घर पनि दिएको छैन मलाई बस्नलाई। र यो गाउँभरिमा मलाई दोकान दौरीमा सबैमा यिनीहरूले रोका गरिदिएको छन्। तिनीहरूलाई केही किन्न आयो, केही माग्न आयो भने नदिनु, आफ्नो घर दैलोमा उभिनु नदिनु, छिरिक्कै छिर्न नदिनु भनेर यही आइमाईले भनेको छन्, सबै त्यसै भनेको छन् यिनीहरूले नै।
प्रहरी प्रशासन के गर्दैछ त? प्रहरी
प्रहरी प्रशासनले आफू एकदम उनीहरूको ड्युटी, आफ्नो खोज तलास एकदम जाहिर छ उनीहरूको गरिरहेछन्, तर उनीहरूले भेट्न सकेका छैनन्। उहाँहरूले भन्दैछन् भेट्यो भने उसलाई सजाय दिने हो, नानीलाई क्षतिपूर्ति तिराउने हो भनेर भन्नुहुँदैछन् उहाँहरूले।
जस्तै उताको पक्षले अपराधीले चाहिँ कति पैसा दिने अथवा के चाहिँ दिने अरे चाहिँ मिल्नका लागि,
त्यो पनि भनेनन्। मलाई यसो भन्यो, अलिअलि खर्चो दिन्छौँ तेरो छोरीको पढ्नलाई, यहाँबाट गइहाल, टाढा गएर बस, यो गाउँमा कहिले पनि हामीले देख्नु नपरोस् भनेर त्यसरी पनि भन्यो मलाई। अनि मैले भने ठिकै छ, म मिल्न त मिल्ने, तर के भनेर मिल्नु, त्यो गल्ती गरेको मान्छे स्वयं हुनु पर्यो, अनि हामी मिल्ने, नत्र त्यसरी कहाँ मिल्नु भनेर भने। अनि त्यसपछि फेरि यिनीहरूले आएर मलाई धम्की देखायो, तेरो छोरीलाई म भोलिदेखि क्याम्पस पढ्न दिन्न, गेट आउट गरिदिन्छु, तँलाई यो घरबाट निकालेर हामी खेद्छौँ नै, त्यत्रो खेद्यौँ, यस्ता यस्ता केस त हामीले कति मिलाएको छौँ, यो ढाकछोप गर्ने घटना हो, ढाकछोप गरिहाल्छौँ भनेर भने मलाई यो गाउँमा।
त्यसोसम्म भने।
त्यस्तोसम्म भनेको छ। र अझै पनि मलाई यो गाउँमा दबाब आइरहेछन्, दिइरहेछन्, र पनि म अडेर यहाँ बसिरहेछु। यो गाउँले खोजेको मसँग कि चाहे मलाई मार्छ कि के गर्छन्, म त्यति पनि अडेरै बसेको छु। जबसम्म मेरो छोरीले न्याय पाउँदैनन् तबसम्म यो घर पनि छोड्दिनँ, यो गाउँ पनि छोड्दिनँ म।
उताको परिवारले चाहिँ के भन्छ त? उसको श्रीमती छोराछोरी पनि होला।
उसको श्रीमतीहरू अहिले कोही आउँदैनन्। अस्ति एकचोटि आएर यो तोडफोड सबै उसैले गरेको हो, घरको ओढ्ने ओछ्यान सबै फ्यालिदिएको हो, भाँडाभाँडा सबै फ्यालेको हो।
ए
आगो लगाइदिन्छु भन्ने यो घरको आइमाई हो, आगो लगाएर मारिदिन्छु भन्ने यही आइमाई हो। त्यहाँदेखि चाहिँ यो आइमाई आएको छैनन्, यो बाटो हिँड्दैनन् पनि। यसमा चम्चागिरी पर्ने यो पल्लो घरको मान्छे हो, यसले चाहिँ धेरै उयो गरिरहेछन्। त्यतिसम्म मलाई यिनीहरूले गर्दैछ। म कतैबाट पनि न्याय पाउने जस्तो छ पनि लाग्दैनन् मलाई। तर मेरो अर्को मनले चाहिँ भन्दैछ म जसरी भए पनि न्याय त पाउँछु नै, यो मान्छेलाई सजाय त दिलाएरै छोड्छु, म मरे पनि यसलाई सजाय त दिलाउँछु दिलाउँछु।
तपाईँको छोरीसँग कुरा गर्दाखेरि है, 1 वर्ष अगाडिदेखि नै यस्तो भइरहेको थियो हाम्रो, मलाई यसरी त्यसले गर्थ्यो, अब कुकृत्य गर्थ्यो भन्ने कुरा पायौँ। अब सुरुमा त ऊ बिरामी पनि भएको थियो अरे, त्यति बेला त तपाईँले
बिमारी पनि छ भाइ, यो यसलाई स्टोन थियो होइन, यसको स्टोन भएको लगभग अब 2 वर्ष पुग्न आँट्यो। पथरी के अरे उयसमा चाहिँ किडनीको छेउमा छ। म यसलाई औषधि चाहिँ लगातारै गरिरहेको छु। यसले त्यतिखेर क्याम्पसमा नि पढ्न सक्थिनँ, घरमै बसिरहेको थिएँ, म काम गर्थेँ। अहिले हजुरहरूले बोलाएर मात्रै आएको म, नत्र म एकैचोटि 4 बजी 5 कहिले 6 बज्छ मलाई आउनलाई। दिनभरि काममा हुन्छु। अब म यहाँ अफिसमा काम गर्छु, अलिअलि पैसा त्यहाँ पनि दिन्छन्, यसो लुगाफाटा दिइदिन्छु। अन्ततिर पनि म काम खोज्दै हिँड्छु, कतैले अब कसैले टोइलेट सोइलेट सोर्न बोलायो भने जान्छु। त्यसरी गरेर म नानीहरूलाई मैले यसलाई औषधिहरू गर्दै थिएँ। हामी घरमा नहुँदाखेरि उसले दाउ छोपेर माथि चढ्थ्यो अरे, चढेर यसलाई जबरजस्ती बोलाउँथ्यो अरे। यो नमान्दा रुनु खोज्दा यसको मुख थुन्ने, घाँटी निचर्ने, लडाउने त्यस्तो गर्थ्यो अरे घरमा। तेरो आमाले भनिस् भने पहिला तेरो आमा मार्छु, तँलाई मारेर अनि भाग्छु भन्ने पनि धम्की दिन्थ्यो।
यस्तो खुल्ला गाउँ छ होइन, अलिकति अब कसरी अब नपत्याउनु भन्ने पनि पत्याउनै पर्ने हुन्छ। अब ऊ पीडामा छिन्, यत्रो खुल्ला गाउँमा अब सबैले अरूले पनि त थाहा पायो होला नि त सुरु सुरुमा,
हजुर थाहा छन्, यो गाउँलेलाई सबैलाई थाहा छन् भाइ, कसैले मलाई भनेको छैनन्।
त्यही पनि कसैले केही बोलेन
म त्यही पिर मलाई धेरै लागिरहेछन्। जब गाउँलेलाई थाहा थियो, उसको घर परिवारलाई पनि थाहा थियो अरे, उसको बुढीलाई छोराहरूलाई सबलाई थाहा थियो अरे, यस्तो हुँदैछ भनेर थाहा थियो अरे।
यस्तो हुन्छ भन्ने कुरो।
र दुई तिनजनाले त्यही गाउँको मान्छेहरूले सम्झाए पनि अरे, त्यही बिस्नेको साथीहरूले, त तेरो बाउले हेर आज यस्तो यस्तो गर्दैछ, बिचरा त गरिब महिला हो, भोलि त्यसको छोरी बिक्नलाई गाह्रो पर्छ, यिनीहरूको जातमा अलिक उयो छ, अप्ठ्यारो छ, गाह्रो पर्छ, त्यसको दुईवटा अर्को छोरीको जिन्दगी पनि बर्बाद हुन्छ, तेरो बाउलाई सम्झाइहाल, सम्झा बरु जा, त्यो दिदीलाई भन्, त्यो बहिनीलाई, आन्टी ठिकै छ, दुःख पाउनुभएको थियो, हामीले घर दियौँ बस्न, बस्नुभयो यत्रो दिन, अब तपाईँ पनि यसो कोठा खोज्नु, बरु कोठा भेटेन भने हामी पनि सहयोग गरिदिन्छु, कोठा खोजेर एकतिर बरु साइड लगाइहाल, यो केस यतिकै निप्छ भनेर भन्यो। अनि ए यस्तो कुरा खल्लीबल्ली हुन्छ भनेर उसको छोरा बुढीले भनेको अरे, त्यस्तो भनेर। र यो गाउँले म सबलाई थाहा थियो, मलाई कसैले भनेनन्। मलाई धेरै पिर चाहिँ यही कुराको लागिरहेछन्। यो गाउँलेहरूले जानकारी पाइ पाइ पनि, हेरी हेरी पनि, थाहा पाइ पाइ पनि मलाई किन भनेनन्? मलाई नभन्दा पनि त पुलिस प्रशासन थियो, वार्ड कार्यालय थियो, नगरपालिका थियो, यत्रो गाउँ समाज थियो, अरू अरूलाई भन्दा पनि हुन्थ्यो, मलाई त कोही न कोही त भन्थ्यो नि, त्यति पनि भनेनन्। त्यसरी अनि यो आइमाईले त्यसो गर्दैछन् मलाई अहिले, म के गरेर बाँच्नु, कसरी बाँच्नु भन्ने मलाई अब आँट मेरो पुग्दैन। मार्छन् कि कतिखेर कतिखेर के गर्छन् कि मेरो छोरीलाई मार्छन् कि मलाई मार्छन्, त्यस्तो मलाई डर भइरहेछन्। जिउमा हिँड्दा पनि मलाई एकदमै डर भइरहेछ, बा कतै यिनीहरूकै सिआइडी लगाएर गाडी मोटरले मार्छन् कि, त्यस्तो भइरहेछन् मलाई।
यो घटना घटाएको मान्छे फरार भएदेखि चाहिँ तपाईँहरूसँग सम्पर्कमा आएको छैन एकचोटि पनि?
छैन छैन, आएको छैनन् मलाई। अनि यो घरको आइमाईले म घरमा नहुँदाखेरि दाउ छोपेर मेरो यो बिमारी नानीलाई दुई दुईपल्ट कुटेको पनि छिन्।
कहिले त्यो चाहिँ
अब कहिले कुट्यो, त्यतिखेर यो विष्णुको दोकान यहीँ थियो, यहीँ आएर कुटेको अरे मेरो नानीलाई पनि।
के न्युमा
अनि अस्ति चाहिँ यो घटना बितिसकेर चाहिँ भनी मलाई, मैले हजुर यो आइमाईले नि भनी, खुद त्यसले नि भनी, के अरे तेरो छोरी बिस्नेले यसलाई स्कुटीमा लान्थ्यो चढाएर, कता कता घुराउँथ्यो, अनि त्यही भएर मैले यसलाई कुटेको सम्झाएको भन्यो।
छोरीले भने?
अनि मैले भने तैँले सम्झाउने तरिका यही हो तेरो, म आमा थिएँ मलाई भन्नु पर्दैन, पुलिस हो, पुलिसहरूलाई भन्नु सकिनस्, तैँले अर्काको छोराछोरीलाई कुट्न मिल्छ, अनि तँ बोलेको त तँलाई पनि कुट्थे भने मलाई यो आइमाईले। त्यसरी भन्थ्यो यो टिका थापाले, त्यसरी त्यसरी मलाई भनेर एकदम दबाबमा राखिसकेको छन् यिनीहरू। पुरै गाउँले कहिले छोपेर आउँछ कुट्नलाई, मार्नलाई, मारिदिन्छु भन्छ। अनि मलाई बाँच्न पनि गाह्रो छन्, एकदम दबाबमा परिरहेको छु म। म अब भन्न सकेको यति नै हो भाइ, अब म सक्दिनँ भन्नलाई, मैले भन्ने कुरा यही हो। अब कसरी त्यो मान्छेलाई झिकाउँछौँ, कसरी हामीले सजाय दिलाउँछौँ, त्यो पुलिसले गरिरहेछन् आफ्नो काम। एक दिन न एक दिन त्यो मान्छे भेट्छौँ, नभेट्ने त होइन। घरमा के गरो गरेनन्, के पाको पाकेनन् त्यो पनि च्याएर आउँछ हेर्नु। कतिखेर यिनीहरू हग्न जान्छन्, कतिखेर मुत्न जान्छन् त्यो पनि च्याइ च्याइ हेर्छन्। त्यो नालीमा बसेर मुख धुँदा पनि त्यो पनि कहाँसम्म कुरा पुग्छ। त्यहाँ बसेर अगाडि बसेर खाक थु गर्छ अरे, मुख धुन्छ अरे, इनारमा नुहाउँछ अरे। त इनारमा ननुहाए, नालीमा मुख नधुए कहाँ गएर हामी धुनु? खाना पनि भित्रै खान्छन् अरे, भित्रै पकाएर राख्छन् अरे। अनि भित्र नखाए, भित्र नराखेर त्यो बाटोमा खान्छ नि। यो जस्तै हो, बरन्डामा बसेर दुनियाँलाई देखाउँदै खानु हामी, त्यस्तो सहित मलाई यसले गर्दैछन्।
हुन्छ आन्टी, अब धेरै कुरा गरिसक्यौँ है। अब तपाईँलाई न्याय पाउनुहुन्छ भन्ने हामी आश गर्छौँ। प्रहरी प्रशासनले आफ्नो तरिकाले काम गरिरहेको होला है।
गरिरहेछन् उहाँहरूले चाहिँ, उहाँहरूको चाहिँ गल्ती छैनन्। उहाँहरूले धेरै खोज तलास आफ्नो जारी एकदम जारीमा राख्नुभएको छ, पुरा कोसिस गर्नुहुँदैछ। उहाँहरूको पनि भनाइ ठिकै छन्। हामीले भेट्ने बित्तिकै उसलाई सजाय त दिन्छौँ नै। तपाईँले न्याय पाउनु नै हुन्छ। तपाईँ हरेस नखानु, निराश नहुनु, हामी छँदैछौँ। अरू अरू पनि गाउँ समाज छन् तपाईँको पक्षमा बोलिदिने, नडराउनु भनेर भन्नुहुँदैछ। प्रहरीहरूले पनि धेरै राम्रो गरिराख्नु भएको छ, खोज तलास एकदम जारी राख्नुभएको छ।
हुन्छ, धन्यवाद
ल नमस्कार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.